राम्ररी ज्याबासे यारो, राम्रोसँग जा, राम्रोसँग गर, प्रगति गर, अनि फेरि बहिनीलाई बोलाऊ तान। साँच्चै भन्दा भन्दा जाने बेला भइसक्यो। त हुन त अग्लो म पो रहेछ त है, सोझान के नगर्नु है। ओ सानोलाई राम्रोसँग जाऊ बेबी। ल गाइजहरू, अब मैले के सामान फुट्छु अहिले हेर्नु न, के भयो? जान्छु ल। आउनु न। बुढेर बस्दैन भगवान् एउटा फुट्छ के, फुट्छ के। ल, आज चाहिँ हाम्रो दिदी अन्तिम लास्ट नेपालको अब जानु भएको छ। उहाँ चाहिँ अगाडि चाहिँ दाइले चाहिँ लगेर जानुभएको छ। उता हाम्रो दिदी गाजलु मायालु। दिदी, कस्तो फिल हुँदैछ आज?
खै कहाँ जान्ला कहाँ जान्ला जस्तो भएर।
हो।
सपनामा सपना हेर्दै।
फेरि अस्ति यसै यही ठाउँमा चाहिँ बहिनी कान्छी बहिनीलाई पुर्याउन आएको थिएँ। अब चाहिँ फेरि पनि यही ठाउँमा चाहिँ हाम्रो दिदीलाई पुर्याउन आएको। उहाँ चाहिँ दाई, उता दिदी। अस्ति कान्छीलाई, आज माइलीलाई पुर्याउन। अब हामी क्रस गर्दैछौँ। फाइनली हामी चाहिँ गेटभित्र छिर्यो है, गेटभित्र। उहाँ चाहिँ हाम्रो पुष्पा, पुष्पा नहीं झुकेगा, पुष्पा नहीं झुकेगा। पानी परेर यहाँनिर बिजोग छ आज चाहिँ। पानी चाहिँ परिरहेछ होइन, यस्तो गर्मी भइरहेछ। ब्याग बोकेर पनि होला सायद, यस्तो गर्मी भइरहेछ कि यत्रो छ त यहाँ 7 केजी, 7.5 केजी ब्याग। हामी चाहिँ भित्र छिरे। अब यहाँनिर हेर्न सक्नुहुन्छ पुरा त्यो बाहिर जानेहरूको फोटो खिच्नेको भिड। कति कति सबै नेपाल छोडेर चाहिँ बाहिर परदेश जान, कोही आफन्त पुर्याउनलाई, यस्तै हो। यता चाहिँ कोही रुनी छ, कोही हाँस्ने छ, बिचरा के गर्नु, सबै आँखा रातो रातो बनाएर। यता हाम्रो अर्को दिदी छन्, मुटु दह्रो गर्दै आँखाभरि आँसु पार्दै गइरहेछ पछाडि। हेर जेठी देउरानीको माया। रुइरहनु भएको छ यहाँनिर चाहिँ तपाईँ बिचरा यता रोएर जात्रा छन्, यता नि रोएर जेठी देउरानी नरुने भन्दा पनि रोए। ल अब हामी भित्र जान लाग्यो है।
भयो भयो, धेरै उता नजाऊ।